दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरुलाई स्वागत छ। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पूरा समाचार।
राष्ट्रपति रामचन्द्र पौडेलले निर्वाचन अघि रोकिएको मतदाता नामावली दर्ता खुलाउन मतदाता नामावली ऐन 2073 संशोधन गर्ने अध्यादेश जारी गरेका छन्। मन्त्री पुनले मन्त्रालयमा सृजनशील टिम बनाउन व्यस्त रहेको भन्दै केही दिन फोन र म्यासेज नगर्न आग्रह गरेका छन्। उनले मन्त्रालयमै खाने बस्ने व्यवस्था मिलाएको पनि बताएका छन्। मन्त्री कुलमान घिसिङ र चिनिया राजदूत चेन सोङ बीच सडक, विद्युतीय प्रसारण लाइन, जलविद्युत आयोजना र लगानी सहकार्यबारे छलफल भएको छ। घिसिङले सडक मर्मतदेखि प्रसारण लाइन निर्माणमा सहयोग गर्ने आग्रह गरेका छन्। समाजवादी पार्टी अध्यक्ष बाबुराम भट्टराईले पदबाट राजीनामा दिँदै पार्टीलाई विशेष महाधिवेशनमा लैजाने निर्णय गरेका हुन्। दुर्गा सोब संयोजक हुने तयारी गरिएको छ। निर्वाचन आयोगले जेनजी समूहलाई समेत समावेश गर्ने गरी ल्याइएको मतदाता नामावली अध्यादेश कार्यान्वयन गर्ने कार्यविधि तयार गर्न थालेका छन्। केही दिनमै लागू हुने तयारीमा छन्। जेनजी आन्दोलनपछि वैदेशिक रोजगारीमा देखिएका समस्या समाधान र भिसा कडाइबारे सरकार र 9 देशका नेपाली राजदूत बीच बसेर भर्चुअल बैठक गरे। युएईमा मात्र 3,81,000 नेपाली रहेका तथ्याङ्कसहित जोखिम न्यूनीकरणका रणनीति छलफल गरे। अनावश्यक खर्च रोक्न अन्तरिम सरकारले विदेश भ्रमणका कडाई गर्दै टोलीको आकार सीमित गरेको छन्। राष्ट्र प्रमुखको नेतृत्वमा बढीमा 10 र अन्य प्रतिनिधि मण्डलमा 3 जनासम्म मात्र सदस्य रहने निर्णय गरेका छन्। जेनजी आन्दोलनबाट क्षतिग्रस्त सरकारी सम्पत्ति पुनर्निर्माण गर्न सरकारले अर्थमन्त्रीको नेतृत्वमा 5 सदस्यीय समिति गठन गरेका छन्। समिति कार्ययोजना बनाउने, कोष सञ्चालन गर्ने र त्रैमासिक प्रगति विवरण सरकारले बुझाउनेछन्। नेकपा माओवादी केन्द्रले पार्टी एकता कायम गर्ने केन्द्रीय कमिटी भङ्ग गर्दै अध्यक्ष प्रचण्डको संयोजकत्व विशेष महाधिवेशन आयोजक समिति गठन गर्ने निर्णय गरेका छन्। मितिसँग निर्वाचनका लागि सरकारको ध्यान आकर्षण गर्ने तयारी पनि गरेका छन्। जेनजी आन्दोलनको क्रममा महाराजगञ्ज वृत्तका प्रहरीको हत्या आरोपमा सिन्धुपाल्चोक घर भएका ओम पौडेल पक्राउ परेका छन्। यसअघि काभ्रे घर भएका युवराज पनि पक्राउ भइसकेका थिए। दुवै विरुद्ध कर्तव्य ज्यानको अनुसन्धान भइरहेको छ। गोल्छा ग्रुपले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय बग्गी खानलाई 20 थान बजाज मोटरसाइकल हस्तान्तरण गरेका छन्। समूहले ट्राफिक व्यवस्थापनमा सहयोग गर्दै जेनजी आन्दोलनले क्षतिग्रस्त भएको साधन पुनः प्राप्त गर्न सहयोग गर्ने उद्देश्य राखेको छन्। रूपन्देही गैडवा गाउँपालिका वडा नम्बर 6 मा करेन्ट लाग्दा 75 वर्षीय रामरत्न सैठवार र 68 वर्षीय अकाली सिंह सैठवार श्रीमान श्रीमती नै मृत्यु भएका छन्। मोटरको नाङ्गो तार जोड्दा दुर्घटना भएको बताइएको छ। शव पोस्टमार्टमका लागि भीम अस्पतालमा पठाइएका हुन्। जेनजी आन्दोलनको क्रममा 24 भदौमा फरार भएका 14,549 कैदीमध्ये अझै 6,893 फरार छन्। बुधबारसम्म 7,735 कैदी फिर्ता आएका छन्। कैलालीको गैरीगङ्गा 1बाट 19 वर्षीय समीर खड्का र आवास चन्द पिस्तोल र 2 थान र 28 राउन्ड गोलीसहित पक्राउ परेका छन्। देशभर 4,814 जना डेङ्गु संक्रमण देखिएको छ। डोल्पा, हुम्ला र मनाङ बाहेक सबै जिल्लामा संक्रमण फैलिएको छ। हालसम्म 2 जनाको मृत्यु भइसकेको छ। बुधबार सुनको भाव 1300 रुपियाँ बढेर 2,23,000 पुग्यो। चाँदीको मूल्य पनि प्रति तोला 2700मा पुगेको छ। दुवै हालसम्मकै उच्च मूल्यमा पुग्यो। सेन्ट्रल सुपर गर्ल्सले 67 रनको लक्ष्य पछाएको वेस्टर्न वन्डर वुमनलाई 42 रनमा अल आउट गर्दै 24 रनले जित प्राप्त गर्यो। कप्तानी सीता राणा मगरले 2 विकेट लिए। सोनाम र अमिलिन सोफ्रिनाले 3-3 विकेट लिए। लद्दाखमा स्थायीहरूले स्वतन्त्र राज्यको माग गर्दै प्रदर्शन गरेका छन्। झडपमा कम्तीमा 4 जनाको मृत्यु र 70 घाइते भएका छन्। प्रदर्शनकारीहरूले भाजपाको कार्यालयमा आगजनी गरेका छन् भने प्रहरीहरूले अश्रु ग्यास र लट्ठी चार्ज प्रयोग गरेका छन्। जापानमा प्रधानमन्त्री इसेबाले गाजा इजरायली कदम अस्वीकार गर्दै प्यालेस्टाइनीलाई मान्यता दिन समयको मात्र प्रश्न भएको बताए। र बुधबार नेप्से परिसूचक 27.89 अङ्कले घटेर 26.54मा पुगेको छ। कारोबार रकम 5 अर्ब 29 करोडबाट 4 अर्ब 12 करोडमा सीमित भएको छ। 53 कम्पनीको मूल्य बढ्दा 193 कम्पनीको घटेको छ। होटल तथा पर्यटन समूह 0.85%ले बढेको छ।
यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।